सम्पूर्ण साहित्य प्रेमीहरूप्रति म ऋषभ चन्द्र आचार्यको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। आज म यहाँ एउटा कविता लिएर प्रस्तुत भएको छु, जसको शीर्षक रहेको छ नेपाल भ्रमण वर्ष 2020। सयौं थरी भाषा हाम्रो, सयौं थरी भेष, रहन सहन चाल चलन प्यारो मेरो देश। धर्म कर्म संस्कृति एकता र भ्रातृत्व, सन्तानको माया धेरै नेपालमाको मातृत्व। स्वदेशवासी प्रवासी सबै एकजुट भएर भ्रमण वर्ष सफल पारौँ नेपाल घुम्न गएर। विदेशीलाई प्रेरित गरौँ नेपाल घुम्न जानलाई, आफ्नो साथमा परिवार साथीलाई लानलाई। मठ र मन्दिर चैत्य र गुम्बा हाम्रा धरोहर, मनको शान्ति यहाँ बाहेक अन्त कहाँ छ र। हात्ती र गैंडा बाघ र भालु घोरल र झारल, मैना र मयूर डाँफे र कोइली भ्याकुर र मुनाल। डम्फु र मादल बाँसुरी झ्याली मुर्चुङ्गा बिनायो, ट्याम्को र दमहा नरसिंह सनाई सङ्गीत चिनायो। सोरठी घाटु मारुनी देउडा चण्डी र मुजुर, रमाउ नाचौँ जगेर्ना गरौँ बचाउँ हजुर। दसैँ र तिहार क्रिसमस र ईद वर्षैभरि पर्व, यही संस्कृति हाम्रो प्राण यसैमा छ गर्व। हिमालको हाँसो मिठो पहाडको गीत, झरना खोला सङ्गीत भर्ने रमाउ यसैसित। अतिथिको स्वागत गरौँ दिउँ सेवा राम्रो, फेरि फेरि फर्किआउन् दिगो विकास हाम्रो। भ्रमण वर्ष 2020 सफल बनाऊ, भव्य र सभ्य शिष्ट र सुन्दर नेपाल चिनाऊ। हिमाल पहाड मधेस तराई सौन्दर्य बहाउँछ, सर्वोच्च चुली सगरमाथा नेपाली शिर कहलाउँछ। भ्रमण वर्ष नेपालको विकास सुनौलो अवसर, विकासको नारा समृद्ध सारा सामाजिक सुधार। बेरोजगार युवा रोजगार पाउँछन् भ्रमण वर्षमा, भ्रमण टोली गाउँदै नाच्छन् खुसी र हर्षमा। नेपाली इज्जत नेपाली मान प्रस्फुटन गराउँ, जोसिलो ऊर्जा भ्रमण वर्ष इतिहास बनाऊ। 50 लाख नेपाली सन्तान स्वदेश फर्केर, स्वदेशमै श्रम पसिना बगाई उन्नति गरेर। विकास र खुसी सँगसँगै मिल्थ्यो स्वदेशको भूमिमा, परिवारसँगै सुख र साथ एक बारको जुनीमा। युवाको आशा युवाको चिन्तन नेपालको विकास, पराई होइन आत्मनिर्भर नेपाली समाज। कविता लेख्दा नेपालको यादमा यी अक्षर कोरिए, यतिमै मेरा भावका तल कलमै रोकिए। जे बुझे मैले जे देखे मैले कविता बनाए, यही सानो नासो कविता मेरो यहाँमा टक्राए। धन्यवाद।